आज मिति 2083 साल वैशाख महिनाको 9 गते बुधबार, तदनुसार अप्रेल 22 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 9 गते बुधबार, तदनुसार अप्रेल 22 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज रामानुजाचार्य जयन्तीको पर्व परेको छ। रुद्री जुरेको छ शुभ साइत र रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्, वसन्त ऋतु हो, वैशाख महिना, वैशाख शुक्ल पक्ष पञ्चमी तिथि रहेको छ 1 घडी 47 पलाको, जो बिहान 6 बजेर 18 मिनटसम्म रहनेछ र तत्पश्चात भने षष्ठी तिथि प्रारम्भ हुनेछ, जो 55 घडी 57 पलाको रहेको छ। भनेको रातको 3 बजेर 58 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। बुधबार हो, आद्रा नक्षत्र रहेको छ, 54 घडी 2 पलाको रातको 3 बजेर 12 मिनटसम्म रहनेछ। त्यस्तै अतिगण्ड योग रहेको छ 20 घडी 51 पलाको, भनेको दिनको 1 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात सुकर्मा योग प्रारम्भ हुनेछ। बालवकरण रहेको छ बिहान 6 बजेर 18 मिनटसम्म र तत्पश्चात भने कौलवकरण प्रारम्भ हुनेछ, जो बेलुका 5 बजेर 8 मिनटसम्म रहनेछ। त्यस्तै सूर्य रहेका छन् मेष राशिमा, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज मिथुन राशिमा नै रहनेछन् अहोरात्र। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 35 मिनटदेखि 7 बजेर 12 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 7 बजेर 12 मिनटदेखि 8 बजेर 49 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 8 बजेर 49 मिनटदेखि 10 बजेर 26 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 26 मिनटदेखि दिनको 12 बजेर 3 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 3 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 40 मिनटदेखि 3 बजेर 17 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 3 बजेर 17 मिनटदेखि 4 बजेर 54 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 4 बजेर 54 मिनटदेखि साँझको 6 बजेर 32 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
भानुकोटिप्रकाशम्।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा अलि दबावको महसुस यहाँलाई हुन सक्छ र अधुरा कामले मन अस्थिर बनाउन सक्ने सम्भावना पनि देखिएको छ। सहकर्मीहरूबाट अपेक्षित साथ आज प्राप्त नहुन सक्छ तपाईँलाई र खर्च बढ्ने सम्भावना पनि प्रबल रहेको छ। परिवारमा सामान्य मतभेदको सम्भावना पनि देखिएको छ। धैर्य राखेमा परिस्थिति भने बिस्तारै तपाईँको अनुकूल बन्नेछ। कठिन समय स्थायी हुँदैन, तपाईँको धैर्यले नै जित दिलाउँदछ। तसर्थ धीर बन्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
न यावत्तु मानाथ
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आयका स्रोतहरू बढ्ने सङ्केतहरू देखिनेछन् भने नयाँ अवसरले मन उत्साही बनाउने खालको योग पनि परिरहेको छ। सामाजिक मान सम्मान बढ्न सक्छ आज र परिवारसँग रमाइलो समय बित्ने खालको योग पनि परिरहेको छ। छोटो र फलदायी यात्राको पनि आज योग देखिएको छ। सकारात्मक सोचले आज तपाईँको काम सफल बन्नलाई मद्दत पुर्याउनेछ। अवसरलाई चिन्ने आँखा नै सफलताको पहिलो पाइला हो। तसर्थ अवसरलाई पहिचान गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
पाहि आपन्नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि चञ्चल र अस्थिर बन्न सक्ने सम्भावना देखिएको छ। निर्णय गर्दा अन्यल पनि बढ्न सक्ने सम्भावना रहेको छ भने काममा ढिला सुस्ती आज देखिन सक्छ। पुराना साथीभाइहरूसँगको भेटले केही हदसम्म तपाईँलाई सान्त्वना भने प्रदान गर्नेछ र स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक देखिएको छ। विशेष गरेर आफ्नो दिनचर्यालाई ठिक ढङ्गले व्यवस्थित गर्नु आज जरुरी हुनेछ। धैर्य र संयमले फाइदा भने यहाँलाई प्रदान गर्न सक्छ आज र अस्थिर मनलाई स्थिर बनाउने शक्ति तपाईँभित्रै छ। यसमा ध्यान केन्द्रित गर्नु र आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन परिवर्तनको साथले हौसला प्रदान गर्ने खालको योग परिरहेको छ। आर्थिक पक्ष बलियो बनेर जाने सङ्केत देखिएको छ भने काममा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा आज राम्रै परिणाम प्राप्त हुनेछ। साथीभाइहरूसँग सहकार्यबाट पनि आज यहाँलाई लाभ मिल्नेछ र सहकार्यका योजनाहरू पनि आज बन्न सक्छन्। मन प्रसन्न रहनेछ र दिन समग्रमा राम्रै रहनेछ। आज सानो प्रगति पनि ठूलो सफलताको सुरुवात हो। तसर्थ निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन काममा चुनौती आउन सक्ने सम्भावना देखिएको छ। वरिष्ठ व्यक्तिहरूसँग मतभेदको सम्भावना पनि रहेको छ। आफ्नो भावनालाई नियन्त्रित गर्नु आज यहाँको लागि उचित हुनेछ। खर्च नियन्त्रण गर्न भने गाह्रो हुन सक्छ र मनमा तनावको सृजना पनि हुन सक्ने सम्भावना देखिएको छ। धैर्यले समस्याको समाधान भने अवश्य पनि प्रदान गर्नेछ र आफ्नो प्रयास भने जारी राख्नुहोला। सङ्घर्ष बिना सफलता सम्भव छैन। निरन्तर अघि बढिराख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
सदा सज्जनानन्ददा।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन भाग्यले साथ दिने सङ्केत देखिएको छ। आज अध्ययन र ज्ञानमा रुचि बढ्नेछ र सृजनात्मक काममा आजको समय व्यतीत हुने खालको योग परिरहेको छ। धार्मिक कार्यमा पनि आज यहाँको मन लाग्न सक्छ र नयाँ काम सुरु गर्न पनि आज अनुकूल समय देखिएको छ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना देखिएको छ भने मन सन्तुलित नै रहने खालको योग परिरहेको छ। विश्वासले नै असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
न जानामि योगं जपं नैव।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन जोखिमपूर्ण कामबाट टाढा रहनु आज यहाँको लागि हितकर साबित हुनेछ। स्वास्थ्यमा सानो समस्या पनि आउन सक्छ आज र आर्थिक हानि हुने सम्भावना देखिएको छ। योजना बनाएर मात्रै लगानी गर्नु राम्रो हुनेछ। परिवारमा चिन्ता भने बढ्न सक्ने सम्भावना देखिएको छ। धैर्य राख्दा सुधारका सङ्केतहरू पनि देखिनेछन् र सावधानी नै आजको विशेष उपाय हो। सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र सतर्कता अपनाउनु नै बुद्धिमानी हो, हार होइन। तसर्थ सतर्कता अपनाउनमा कुनै हीनता बोध नगरी अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा मिठास बढ्ने सङ्केत देखिएको छ। साझेदारीको काम सफल हुने सम्भावना पनि प्रबल रहेको छ भने व्यापार बिजनेसको क्षेत्रबाट आज तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रका कामहरू पनि आज बन्न सक्ने सम्भावना रहेको छ भने साथीभाइहरूसँग सहयोग पनि आज मिल्ने खालको योग परिरहेको छ। मन प्रसन्न रहनेछ र दिन सकारात्मक नै रहने सम्भावना रहेको छ। सहकार्यले नै ठूलो सफलता दिलाउँदछ। तसर्थ सहकार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन काममा व्यस्तता बढ्न सक्ने सङ्केत देखिएको छ भने स्वास्थ्यमा ध्यान दिन आवश्यक हुन सक्छ। दैनिक कार्यमा अलि थकानको महसुस पनि हुन सक्ने सम्भावना रहेको छ। सहकर्मीहरूबाट यहाँलाई सहयोग भने आज प्राप्त हुनेछ र आर्थिक अवस्था सामान्य रहने देखिएको छ। संयमले आज तपाईँलाई सफलता दिलाउन मद्दत पुर्याउनेछ। तसर्थ आफ्नो विचार, भावना र व्यवहारलाई संयमित गर्ने प्रयास गर्नु हितकर हुनेछ र निरन्तर प्रयासले नै गन्तव्य नजदिक लिएर आउँदछ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन रचनात्मक काममा सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। मन रमाइलो र उत्साहित बन्ने खालको योग पनि परिरहेको छ। आज प्रेम सम्बन्धमा सुधार आउन सक्ने सम्भावना प्रबल रहेको छ। सन्तान पक्षबाट आज यहाँलाई खुसी पनि मिल्नेछ। नयाँ योजना सफल हुने सङ्केत देखिएको छ भने सृजनात्मक काममा रुचि बढ्न सक्ने सम्भावना पनि प्रबल रहेको छ। आज दिन सुखद नै रहनेछ। खुसीलाई अपनाउनुहोस्, यही जीवनको शक्ति हो। तसर्थ प्रसन्नताका साथ आफ्नो कार्यलाई, कर्तव्यलाई पुरा गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन घर परिवारमा ध्यान दिनुपर्ने दिन हो। आज आर्थिक पक्ष सामान्य रहनेछ र काममा भने ढिलाइ हुन सक्ने सम्भावना रहेको छ। मन अलि चिन्तित र थकित भएको महसुस तपाईँले गर्नुपर्ने हुन सक्छ। धैर्यले भने बिस्तारै तपाईँलाई समाधानतर्फ लिएर जानेछ। आफ्नो सोचलाई भने सकारात्मक राख्नुहोला। परिस्थिति बिस्तारै तपाईँको अनुकूल बन्नेछ र कठिनाइले नै तपाईँलाई अझ बलियो र मजबुत बनाउँदछ। तसर्थ कठिन परिस्थितिसँग नघबराउनु होला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
पाहि आपन्नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन बोलीको प्रभाव बढ्न सक्ने सम्भावना देखिएको छ। सञ्चार र व्यापारको क्षेत्रमा राम्रै लाभ आज तपाईँले लिन सक्नुहुनेछ। छोटो यात्राको पनि सम्भावना आज देखिएको छ। साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न र उत्साहित बन्नेछ भने आज नयाँ अवसर पनि हात लाग्न सक्ने सम्भावना देखिएको छ। आयस्रोतका नयाँ माध्यमहरू प्राप्त हुनाले तपाईँको योजनामा र दिनचर्यामा पनि यसले केही बदलाव ल्याउन सक्ने सम्भावना रहेको छ।
आत्मविश्वास नै सफलता प्राप्त गर्ने सबैभन्दा ठूलो साधन हो। तसर्थ आत्मविश्वासलाई भने गुम्न नदिनु होला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम्। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा। नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।